यतिका वर्ष भइसक्यो बुढो कतारमा बस्नुभएको, त्यसको पीडा त एकातिर मलाई छँदैछ कि हामी विदेशमा भएका बुढाहरूका बुढीहरूलाई छ नि त पीडा। त्यो बुढो साथमा नहुनुको पीडा त सबसे ठुलो पीडा छ हामीसँग, हाम्रो भित्र। तिमीहरूले कसैले बुझ्दैनौ यो कुरा। तिमीहरूसँगै जोडी ढुकुर भएर चुम्माचाटी गरेकाले बुझ्दैनौ क्या। बुढाबुढी छुट्टिँदा, बुढाबुढी टाढिँदा एक दिन हो, एक मिनट हो, 2 मिनट हो, वर्षौँ वर्ष भइसक्यो, वर्षौँ वर्ष हेर्नु न, वर्षौँ वर्ष। म त यस्तै थियो भने त बिहे नगरी बस्दा बरु फाइदा रहेछ नि त, बिहे नगरिकन बस्दा। बिहे गरिसके पछाडि हेर्नु त, न बुढो साथमा हुनुहुन्छ, न परिवार साथमा छन्, न कसैको जाति हुन्छ, न कसैलाई खुसी पार्न सकिन्छ, न कोही खुसी हुन्छन्। पीडा कति छ भन्नु त। अनि बुढोले पठाइदिएको पैसामै मात्रै आँखा जाने, पैसैमा। त्यो पैसा हो, त्यो मेरो बुढोले पठाएको पैसो हो, त्यो त मेरो बुढोले आयु बेचेको हो, त्यो मेरो बुढोले वयस बेचेको हो, त्यो मेरो बुढोले उमेर बेचेको हो, त्यो मेरो बुढोको पसिना हो, त्यो मेरो बुढोको रगत हो, त्यो मेरो बुढोको मेहनत हो। कुरो बुझ्नु भएन? यो सबै कुरा बेचेर कमाएको पैसो। अनि भन्दिने पैसा समातेकै छ, खाएकै छ मेरो छोरोको, हामीलाई कहाँ हेर्छ त? राम राम, माइग्रेन हान्छ कि हान्दैन भन्नु त तपाईँहरू। छोराछोरीले बाउ चिन्न छोडे, बाउको माया खोइ। अनि त्यो बाउले, त्यो विदेशमा भएको बाउले नि छोराछोरी हुर्केको देख्न पाए? अनि वर्षेनी पाइदिनु। अनि बाउ बुढोले त देख्न पाएन नि त। छोराछोरीको न्वारन खान पाए? न्वारन नाम सुन्न पाए? कति छन् बुझ्यौ तिमीहरूले कहिले? साथ कति चाहिन्छ? रातभरि छोराछोरी बिरामी भएर रोएर सुत्न दिँदैनन्। तनाव कति थोको छ यहाँ। उनीहरूलाई खालि पैसो पैसो खालि तिन नेत्र छ तिनीहरू। यत्रो भयो होला, के गरी बस्या होला बुढाबुढी। हेर, बुढाबुढीको साथ भनेको त तिमीहरू साथमा हुनेलाई त थाहा हुनुपर्ने हो नि त, बुढाबुढीको महत्त्व कति छ, साथ सपोर्ट कति चाहिन्छ भन्ने कुरा। अनि अलिकति बोल्दा सोच्नु पर्दैन, लाज हुँदैन? कति भन्नु मैले? सबै पैसाले आउँछ? आउँछ यो दिनहरू आउँछ? अब बिहे गरेका 20 दिनमा बुढो विदेशिनु भएको आउँछ? त्यो उमेर आउँछ, त्यो जवानी आउँछ? अब त उही राल सिगान थुक खकार सोरे मात्रै हो अब त बुढाबुढी, काम छैन त, नामका मात्रै बुढाबुढी। ल तिमीहरूलाई धेरै भन्नु नपरोस्, यति भन्दा बुझ्छौ, धेरै उत्पात नमचाऊ। यसो र उसो बुढो विशेष छ त अरबडाइ डल्ल यस्तो बोल्यो भन्दा यस्तो कञ्चट हान्छ कि त्यहाँभित्रको पीडा कथा तिमीहरूलाई के थाहा हो? हुन त थाहा भइभए पनि बुझ पचाएर बोल्छन् यिनीहरू त, बुझ पचाएर पो बोल्छन् त। तपाईँहरूलाई थाहा नै छैन छोराछोरीले के बोली पहिला बोले। यी बाउहरूलाई कति पीडा छ, यति बोल्न पो सक्नुहुन्न त, जताउन पो सक्नुहुन्न त। हामी नै अगाडि रोइदिइहाल्छौँ क्वाँ क्वाँ, उनीहरूलाई रुने ठाउँै छैन, पाउँदै पाउँदैनन्। हामी त दिदीबहिनीसँग गयो रोयो, माइत आमा बुवासँग गयो रोयो, साथीभाइ छ उहाँ बेला विदेशमा छ हुन्छ टाइम, घडी मिनटका भरमा ड्युटी कुद्नुपर्छ कट्टु तान्दै, एउटा हातमा बासी भात बोकेर। बुझेको छ तिमीहरूले? बुझेका छौ? अझ उल्टा पो कुरा पो काटेर पो बस्दा रहेछन् हौ। सुन्दा पनि यस्तो घुमाएर दिने मन लाग्छ नि मलाई देब्रे हातले। ल म अहिले यति भन्न आएको, अहिले मलाई गर्मी भयो क्या यहाँनिर एक्कासी आएर। ल गएँ म, कुरा त्यसरी थुतुनो नआउँछ, वाक्कै आउँछ क्या मलाई त। एक त बुढो विदेशमा टाउको दुखिरहेछ आफूलाई, यहाँ पैसा खाइदिरहेछ एउटाले उस्तै। ल।